जल तथा मौसम विज्ञान विभागले विभिन्न स्रोतहरूलाई चाहिँ प्रयोग गर्दै अब पूर्वानुमान गर्ने गर्छ। त्यसमा खास गरी भू उपग्रहबाट प्राप्त बादलका तस्बिरहरू, त्यसपछि विभिन्न विभिन्न तथ्याङ्कहरू, तथ्याङ्कको विश्लेषण, त्यसपछि गणितीय मौसम पूर्वानुमानहरू, यो विविध यस्ता किसिमका चाहिँ स्रोतहरूबाट चाहिँ स्रोतको आधारमा मौसम पूर्वानुमान गर्ने गर्छ। र अब यो सन्दर्भमा के भयो भनेदेखि जुन हामीले पहिला आकलन गरेको थियो त्यो आकलन गरे अनुसार चाहिँ भन्दा पनि मौसम प्रणाली चाहिँ छिटो छिटो चाहिँ सिफ्ट भएको अथवा सरेको, त्यो स्थानान्तरण भएको अवस्था भएको कारणले गर्दा चाहिँ हामीले त्यसलाई नियमित रूपमा अध्यापित चाहिँ गर्दै रह्यौँ। त्यो हिसाबले चाहिँ मनसुनको जुन सक्रिय भनौँ, सक्रियता त्यो थियो, त्यो चाहिँ चाँडै बिस्तारै पूर्वतिर सरेर गएर मौसममा क्रमशः चाँडै नै सुधार भयो। जुन हामीले सुरुमा जुन हाम्रो पूर्वानुमान थियो त्योभन्दा अलि चाँडै नै सुधार भएको अवस्था चाहिँ रहेको हो। मनसुन सकिसकेको अझै पनि अवस्था छैन। मैले अघि नै भने मनसुन बहिर्गमनको अन्तिम अन्तिम चरणमा छौँ हामी करिब करिब। त्यस कारणले मनसुन नसकिएसम्म वर्षाको सम्भावना चाहिँ रहन्छ, खास गरी मनसुनी वर्षाको सम्भावना चाहिँ उत्तिकै रहन्छ। त्यस कारणले सम्भवतः यो हप्ताको अन्तिमसम्ममा अथवा अर्को हप्ताको सुरुसम्ममा मनसुन बहिर्गमन भइसक्ने अवस्था जस्तो देखिएको छ अहिलेको आकलनबाट चाहिँ। अब हामी त्यसलाई विश्लेषण गर्दैछौँ।